जति पनि हुनुहुन्छ हाम्रो गुरुवर्ग, यहाँहरू सम्पूर्णलाई मेरो गुरु लगायत सबैजनालाई आदर र सम्मान व्यक्त गर्न चाहन्छु। र देश परदेशबाट पाल्नु भएको यहाँनिर जति पनि हुनुहुन्छ स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमी, सोच परिवर्तन गरी आफूले आफूलाई नै माया गरेर आज हामी केही सिक्ने र सिकाउनुको निम्ति उपस्थित जनाएको छौँ। र विशेष गरी सबैजना एकै मुष्टमा चाहिँ नमनका साथ उपस्थित जनाएकी छु। म सुशीला र मेरो परिचय दिनु पर्दाखेरि चाहिँ मेरो घर नेपाल पूर्व झापा जिल्ला हो र हरिया बुधबारे गाउँ। अहिलेको बसाइ चाहिँ मेरो ओमान सलालामा। ओमान सलालामा आएको पनि अहिले त 11 महिना भइसक्यो। कति छिटो हिजो आयो, हिजो अस्ति भर्खर आए जस्तो लाग्छ, कति छिटो 11 महिना पनि बितिसकेछ। र आज चाहिँ म एकदमै हाम्रो यहाँनिर अग्रज अग्रज गुरु सरहरू हुनुहुन्थ्यो, म्याडमहरू हुनुहुन्थ्यो, एकदमै हाम्रो अग्रज बाजे हजुरहरू पनि हुनुहुन्थ्यो। धेरै धेरै राम्रो राम्रो कुराहरू सिक्न पाइयो, सुन्न पाइयो। उहाँहरूको विगतको कुराहरूले चाहिँ हामीलाई एउटा हौसला बढेको छ। र हाम्रो यो आज तपाईँ हामीलाई चाहिँ एउटा देश परदेशमा हामी जहाँ जता भए पनि सबैजना हामी एउटा परिवार भई एउटै छत्र छाया मुनि हामी एउटा परिवार भएर चाहिँ हामीलाई एउटा परिवार हुन पाएको छ। र तपाईँ हामीले चाहिँ धेरै कुराहरू सिक्न पाएका छौँ, जान्न पाएका छौँ। र आज हामीलाई चाहिँ यस्तो एउटा सिस्टम बनाइदिनु भएको छ, किनकि बेरोजगारीलाई रोजगार पाउने र आफ्नो गुमाएको स्वास्थ्यलाई फर्काउन सफल हुने र एक अर्का हामी चाहिँ एउटा परिवार, एउटा फ्यामिली भएर साथ हात लिँदै अगाडि बढ्नुपर्छ र केही गर्नुपर्छ भनेर चाहिँ एउटा सिस्टम बनाइदिनु भएको छ। हाम्रो डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ डाक्टर लिङ स्योजिन। उहाँलाई चाहिँ हामीले जति नै धन्यवाद भन्दा पनि अझै कमी हुन्छ, किनकि आज उहाँको एउटा सकारात्मक सोच र सकारात्मक विचार भएको कारणले तपाईँ हामी एकदमै रमाउनु पाएका छौँ। र आज म विशेष गरी चाहिँ आफूले जानेको कुरा, आफूले बुझेको, आफूले चाहिँ पाएको अनुभवहरू सेयर गर्नेछु। र मेरो अग्रज गुरुले आज मलाई यो समय दिनुभएको छ र यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु, किनकि आजको समय हामी तपाईँलाई यति महत्त्वपूर्ण छ कि आज हामीले चाहिँ ती समयहरूलाई नै सही ठाउँमा लगाएको कारणले र हिजो हामीले चाहिँ अन्य ब्रान्डबाट चलाएको सामानहरू नै यस क्षेत्रमा आएर हामीले एउटा सानो बजारलाई चेन्ज गर्दै हिजोको दिनमा चाहिँ हामीले अरूको कुराहरूमा अरूले गाएका गीतहरू चाहिँ हिजो हामीले चाहिँ हाँसेर हेरिरहेको थियौँ र त्यसरी हामीले बिताएका समयहरू आज हामीले सही ठाउँमा लगाउँदाखेरि आज तपाईँ हामीले धेरै कुराहरू प्राप्त गर्न पाएका छौँ। विशेष गरी हाम्रो एउटा स्वास्थ्य नै के हो त भन्दा धन हो। र आज तपाईँ हामी छौँ, हामीसँग सबै थोक छ र त्यही भएको कारणले आज हामी आफूले नै आफूलाई धेरै माया गरेर हामीहरू यो क्षेत्रमा चाहिँ आएका छौँ। र जति पनि हुनुहुन्छ विशेष गरी यहाँनिर चाहिँ हाम्रो यो डिएक्सनको एउटा यो डिएक्सनको सिस्टममा चाहिँ जति पनि आबद्ध हुनुभएको धेरै जस्तो मात्रामा चाहिँ आफ्नो स्वास्थ्य सम्बन्धी नै उपस्थित हुनुभएको छ, यहाँनिर आबद्ध हुनुभएको छ। र एक एकजना सरले भन्दै हुनुहुन्थ्यो हामीलाई, हामी आर्थिक कमजोरी भएर नि हामी प्रवासमा आएको, यो कुरा एकदमै राइट भन्नुभयो उहाँले। किनकि हामीसँग चाहिँ हिजोको दिनमा होइन हामीलाई पैसा थियो र हिजोको दिनमा चाहिँ हामीसँग आर्थिक कमजोरी थिएन भने आज हामीले प्रवासमा आइरहनु पर्ने जरुरतै थिएन। किनकि हामीलाई पनि त हेर्नुहोस् त, अब अहिले यो दसैँको एकदमै होइन दसैँ लागिरहेको छ र हामीलाई चाहिँ हिजोको दिनमा बुवा आमाहरूले चाहिँ मेरो छोरा मेरो छोरीले ठुलो भएर हामीलाई पाल्छ र हाम्रो साथमा हामीलाई सहारा दिन्छ भनेर चाहिँ उहाँहरूले हामीलाई एकदमै माया गरेर एकदमै खाइ नखाइ आफूले पटुका कसेर भारीसँग उकालो ओह्रालो हिँड्दा पनि आफ्नो छोराछोरीहरूलाई चाहिँ पिठल्नामा बोकेर आधा भोको बसेर उहाँले हामीलाई खुवाएर चाहिँ आज हामीलाई यत्रो ठुलो बनाउनु भयो। र उहाँहरूलाई जब हामीलाई आवश्यक थियो नि, अब छोराछोरी ठुलो भयो, अब मलाई बुढेसकाल लाग्दैछ र अब चाहिँ मेरो छोराछोरीले साथ दिन्छ है भनेर आश जब पलायो र हामी चाहिँ एउटा आर्थिक कमजोरी भएको कारणले उहाँहरूलाई छोडेर हामी प्रवासतिर लाग्नु पर्यो। र हिजोको दिनमा चाहिँ हाम्रा 7 जन्मसँग सँगै बस्ने एउटा कसम खाएर बाँधिएको जोडीलाई आज हामीले छोडेर चाहिँ उहाँहरूलाई एउटा केही भोलिको दिनमा हामी पनि केही गर्छौँ र केही पैसा कमाएर ल्याएपछि चाहिँ हामी पनि खुसी रहनुपर्छ है भनेर उहाँहरूलाई 1-2 वर्ष त हो नि हामी आइहाल्छौँ र आएर चाहिँ केही खुसीको दिनहरू बिताउनुपर्छ भनेर हामीले उहाँलाई देखाएर सपना आएका थियौँ प्रवासतिर। र हाम्रा त्यस्ता तामाको मुना जस्तो कलिला होठबाट चाहिँ जब बुवा आमाको नाम बाबा मम्मी भनेर चाहिँ निकाल्ने नाम बेलामा हामीले त्यस्ता तामाको मुना जस्तो छोराछोरीलाई आज छाडेर हामी प्रवासमा आएका छौँ होइन। र प्रवासमा चाहिँ हामीले 2-4 वर्ष 1-2 वर्ष बस्ने र आफूले रगत पसिना साटेको रुपियाँले नेपालमा गएर आफ्नो घर परिवारसँग केही गर्छु है भनेर चाहिँ हामी आएका थियौँ। र जब हामी प्रवासतिर आइसकेपछि चाहिँ हेर्नुहोस् त, हामीले रगत र पसिनासँग हामीले साटिएको रुपियाँ त आउँछ नि, तर के गर्नु, आज आउँछ भोलि नेपाल पठाउनु पर्ने हुन्छ। र आफ्नो घर गाउँमा चाहिँ बिहान र बेलुकाको बाल्ने चुला र छोराछोरीलाई पढाउन फिस तिर्न पनि पुग नपुग हुन्छ। र यहाँको कमाइ हामीले यहाँनिर जति देखेर आएका थियौँ सपना, त्यो सपना पुरा नभएको र दिन प्रतिदिन हामीलाई चाहिँ स्थायी कुराहरूले चाहिँ र यहाँको खानपान र हावापानीको कारणले दिन प्रतिदिन अझै हाम्रो स्वास्थ्यमा चाहिँ एउटा होइन बिगार, किनकि हाम्रो स्वास्थ्यमा चाहिँ समस्याहरू हुँदै र यहाँको हरेक कुराको खानपान केमिकल, हरेक कुरामा केमिकल भएको कारणले चाहिँ तपाईँ हामी दिन प्रतिदिन एउटा रोगको शिकार बनिँदैछौँ। र प्रवासमा हामीले जुन देखेर आएका सपना थियौँ त्यो सपना पुरा हुन त कता हो कता, तर दिन प्रतिदिन हामीले नसोचेको र नबुझेको रोगसँग आज हामीहरू लडिरहेका छौँ प्रवासमा। र अब यो साल यत्तिकै भयो, अब आउने सालमा त हामीलाई साहुले पनि हामीलाई कम्पनीबाट पनि हामीलाई चाहिँ केही रकमहरू अलिक होइन तलब बढाइदिने भयो र अब चाहिँ हाम्रो सपना पुरा हुने भयो भनेर हाम्रो दिन प्रतिदिन आशको आशमै र यहाँ जति बढेको तलब नेपालमा महँगी भएको कारणले जस्तोको तस्तै। त्यही भएर तपाईँ हामी चाहिँ आज प्रवासमा हेर्नुहोस् त, कम्तीमा पनि हामी 5 वर्षभन्दा पनि क्रस भएर हामीहरू यही ठाउँमा बाँचेका छौँ। र हामीले चाहिँ के भन्छौँ त, हामीले यति दुःख गर्छौँ, छोराछोरीले कहिले भनेको मान्दैन टेर्दैन भन्ने कुरा गर्छौँ हामीले होइन। तर त्यो हाम्रो एकदमै गलत हो, किनकि उहाँहरूलाई खाना दिएर मात्रै पनि त टाढाबाट बाबु भनेर मात्रै पनि त हुँदैन। हामीले उहाँहरूलाई कुनै दिन हामीले काखामा खेलाएका छैनौँ र सँगै हिँडाएका छैनौँ र सँगै डुलाएका छैनौँ, उनीहरूलाई कसरी थाहा हुन्छ त होइन। त्यो भएको कारणले आज हाम्रो परिवारबाट हामी धेरै टरिँदैछौँ। हेर्नुहोस् त, अहिले हाम्रो यो दसैँमा सबैजना बुवा आमाहरू चाहिँ डाँडामा बसेर आफ्नो छोराछोरीलाई अहिले यो बेलामा जस्तै किन नहोस् आफ्नो छोराछोरीको लागि एकदमै सम्झेर चाहिँ उहाँहरूले अम्ला भाँचिरहनु भएको छ। र आज मलाई यति लाग्छ कि हामीहरू प्रवासमा होइन, र हामीले यति यहाँ आएर चाहिँ हामीले जुन होइन आजको दिनमा हामीलाई यो डिएक्सएन कम्पनीको फाउन्डर हुनुहुन्छ दाजु डाक्टर लिमसोजिन, उहाँ हामी चाहिँ तपाईँ हामीले जहिले तहिले भगवान् भन्नुको कारण र तपाईँ हाम्रो मुटुमा छाप बसेको कारण किन हो त भन्दा आज हामीले चाहिँ यहाँ आएर होइन उनीहरूको समय अनुसारको हामीले माग अनुसारको कमाएको पैसाले घरमा बिहान बेलुका चुल्हा मात्रै बाल्न पुग्यो भने हाम्रो लागि पनि त चाहियो नि त होइन। हामीले पनि त जस्तै भए पनि साहुको ऋणै किन नहोस्, आज हामीसँग पैसै होइन जस्तै भए पनि हामीले बिहान र बेलुका दाँत त ब्रस गर्नै पर्ने हुन्छ नि त होइन, हामी नुहाउनै पर्ने हुन्छ। र हामीलाई चाहिँ ठुलो लगानी लगाउन नसके पनि आफूलाई चाहिने दैनिक चाहिने सामानहरू मात्रै सानो बजार चेन्ज गर्दा र हिजोको दिनमा चाहिँ हामीले अर्काको गीत सुनेर चाहिँ गुनगुनाएका थियौँ भने आज हामीले हेर्नुहोस् त सानो बजार चेन्ज गर्दा, ती खेर गएका समयलाई अलिकति सही ठाउँमा लगाउँदा र आज हेर्नुहोस् त हामीले एउटा अहिलेको यो सामाजिक सञ्जालले यति राम्रो सिकाएको छ नि, हेर्नुहोस् त सबैजनाको हातमा जस्तै गरिब किन नहोस्, जस्तै ऋणै लागेको किन नहोस्, हामी सबैजनाले चाहिँ आफ्नो एउटा स्मार्टफोन बोकेका छौँ हातमा र फोनको माध्यमबाट हेर्नुहोस् त कति कुराहरू सिक्न पाएको छ, कति कुरा बुझ्न पाएको छ। हिजोको दिनमा हजुरहरू को हुनुहुन्थ्यो र म को थिएँ, तर आज डिएसएनको सिस्टमले तपाईँ हामीलाई एउटै परिवार, एउटै फ्यामिली बनाएको छ। र आज तपाईँ हामीले चाहिँ आज तपाईँहरूले जान्नुभएको कुराहरू हामीले पनि त्यहाँ पछ्याएर चाहिँ कसरी उहाँहरूले सफल हुनुभएछ र के गरी हुनुभएछ, कसरी गर्नुपर्ने रहेछ भनेर हामीले एउटा फोनको माध्यमबाट सिक्न पाएका छौँ, होइन? र त्यसै गरी तपाईँ हामीले चाहिँ अहिले धेरै कुराहरू सिक्न पाएका छौँ, जान्न पाएका छौँ, बुझ्न पाएका छौँ। र हिजोको दिनमा हामीले यसरी दिन प्रतिदिन चाहिँ हामीले यसरी यहाँ प्रवासमा आएर चाहिँ हामी जति पनि यहाँनिर बिताएका थियौँ नि, सपनाहरू अधुरो भएर चाहिँ हामीहरू एउटा रोगले ग्रस्त भएर चाहिँ आज हामीहरू गाउँ मेडिकल फेल भएर कति दाजुभाइहरू फर्किरहनु भएको छ तथा दिदीबहिनी फर्किरहनु भएको छ। तर आज हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई माया गरेर, होइन, आफ्नो स्वास्थ्यलाई माया गर्दै आज कसैसँग सानो बजार चेन्ज गर्दै कसैको सल्लाह सुझाव र हाम्रो अग्रज गुरु सर म्यामहरू हुनुहुन्छ उहाँहरूको कुरा र आफ्नो गुरुहरूको कुरालाई फलो गर्दै र मध्यनजर गर्दै र उहाँहरूकोले जस्तै हामीले पनि यसमा सिक्न खोज्न खान पाएका छौँ। यस्तो राम्रो प्लेटफर्म, यस्तो राम्रो सिस्टम कहाँ छ होला र? हेर्नुहोस् त, बिना लगानी, होइन, न यसमा उमेर चाहियो, न राम्री आँखा चाहियो, न राम्रो चाहियो। त्यसो त्यसमा के चाहियो त? सानो सानो हिजो अन्त फालिएको पैसा ठाउँमा लगाउन र त्यो पैसाले पनि त हेर्नुहोस् न, आज हामीले अन्य ब्रान्डमा यत्रो साबुन किनेर नुहायौँ होला, यत्रो दाँत ब्रस गऱ्यौँ होला, तर त्यसबाट तपाईँ हामीले के पायौँ? अझ दिन प्रतिदिन त्यहाँ भएको केमिकल, त्यहाँ भएको रासायनिकले चाहिँ हामीले दिन प्रतिदिन एउटा समस्याहरू भोग्नु पर्यो। हेर्नुहोस् त, हिजोको मुखमा चाहिँ हामीलाई कति प्रकारको खटेराहरू निक्लिन्थ्यो, सासहरू गनाउँथ्यो, दाँतहरू दुख्थ्यो, गिजाहरू पाक्थ्यो, होइन, दाँतहरू दुख्ने समस्याहरू कति हुन्थ्यो। तर हेर्नुहोस् त, हामीले त्यो बिहान बेलुका दाँत ब्रस गरेर पनि हाम्रो जब मुखमा निस्किएको खटेराहरूको लागि चाहिँ हामीले अन्य मेडिकलमा गएर, क्लिनिकमा गएर चाहिँ हामीले मेडिसिन खानु पर्थ्यो। हामीलाई मेडिसिन फ्रीमा दिँदैन थियो, दिन्थ्यो त? दिँदैन थियो नि त, किनेरै खानु पर्थ्यो। र त्यसरी नै हामीले अनावश्यकमा खेर गएको पैसाहरू चाहिँ आज हामीले डिएक्सन कम्पनीले उत्पादन गरेको गानु जिपिएस एउटा मात्रै किन्दा हेर्नुहोस् त तपाईँ हामीलाई कति फाइदा भयो। हरेक समस्याहरूलाई चाहिँ हामीले यस कुराहरूलाई जुन हाम्रो सानो सानो कुराहरूलाई हिजोको दिनमा चाहिँ हामीले त्यो कुरालाई मनन नगरेको र त्यही कुरालाई चाहिँ हामीले नदेखेको र भई भए पनि हामीले आँखा चिम गरेर थाहा पाइ पाइ पनि नपाएको जस्तो गरेर हिँडेको कारणले आज तपाईँ हामी नै पछुताउँदै प्रवासमा 2 साल भनेर आएको मान्छे, 3 साल भनेर आएको मान्छे 10-12 वर्षसम्म हेर्नुहोस् त हामीहरू भाँसिएका छौँ। हामी अरूलाई मालिक बनाएर हामी यहाँनिर चाहिँ जहिले तहिले दासी जस्तो बनेका छौँ र हाम्रो स्वास्थ्यलाई चाहिँ दिन प्रतिदिन हामी बिगार्दै बसेका छौँ। र आज पनि हामीले जुन डिएक्सन कम्पनी हामीले यो सिस्टमलाई चाहिँ फलो गरेनौँ र अझ पनि तपाईँ हामीले देखेर पनि नदेखेको जस्तो गरेर हिँड्यौँ भने भोलिको दिनमा तपाईँ हामी मात्रै दासी होइन र हाम्रो आगामी दिनमा आउने भविष्यका सन्तानहरूलाई पनि हामी जस्तो यहाँनिर दासी बनेका छौँ, भोलि पनि हाम्रो घर परिवार त्यसरी नै यहाँनिर दासी बन्न आउनेछ। र आज हामीले यस्तो राम्रो प्लेटफर्म पाएका छौँ र यस प्लेटफर्मलाई हामीले चाहिँ एउटा सकारात्मक सोच र सकारात्मक विचार गरी र हाम्रो गुरुहरूले दिनुभएको जति पनि दिनुभएका ज्ञानहरू दिनुभएको उहाँहरूको सल्लाह सुझावहरूलाई चाहिँ हामीले मध्यनजर गर्दै अगाडि बढ्यो भने आज हामी मात्रै होइन, हाम्रो छोराछोरी मात्रै होइन, हाम्रो नाता नातिनीसम्म यो प्रवासमा दासी बनिनु आइराख्नु पर्ने जरुरत छैन। यस्तो राम्रो प्लेटफर्ममा हामीहरू छौँ। हेर्नुहोस्, म के भन्न चाहन्छु भने हिजोको दिनमा आज मलाई यस्तो लाग्छ गर्व, हिजोको दिनमा मलाई अल्लो गाउँदेखि पल्लो गाउँ जाँदाखेरि मेरो बाजेको नामबाट मेरो नाम आउनु पर्थ्यो र मेरो बुवाको नामबाट, र जब बिहा गरेर गइसकेपछि मेरो श्रीमान जेठाजु र ससुरोको नामबाट मलाई चिन्नुहुन्थ्यो। र आज मलाई यति खुसी लाग्छ, आज प्रवासमा अर्काको गुलामी गर्न आफ्नै पैसाले बेचेर समयलाई चाहिँ हामीले यस्तो राम्रो समय गुमाएर अर्काको ठाउँमा दासी गर्न आउँदाखेरि र सानो मलाई एउटा यहाँको हावापानी र केमिकलले चाहिँ एउटा रोग लाग्नु र मेरो शरीरमा टक्सिन हुनु र दिन प्रतिदिनमा एउटा शोक रोगको चाहिँ एउटा म शिकार बनिनु, आज मलाई यस्तो लाग्छ म लक्की भाग्यमानी रहेछु। सायद आज मलाई त्यसरी नै एउटा सुगर र प्रेसरको चाहिँ एउटा शिकार बनेको थिइनँ र जहाँ पाएँ त्यहीँ चाहिँ म बेहोस भरेर चाहिँ लडेको थिइनँ। र हिजोको दिनमा चाहिँ सुईको पोको र मेडिसिनको पोको बोकेर दिन प्रतिदिन कामदै हिँड्नु परेको थिएन भने आज मैले यो प्लेटफर्म पाउने थिइनँ। आज मैले यो डिएक्सनको प्लेटफर्ममा जति म यहाँ आबद्ध भएर र मेरो स्वास्थ्य सँगसँगै मैले जस्तो गुमाएको स्वास्थ्यलाई फर्काउन सफल भएको छु, त्यसरी मलाई एउटा आफ्नो सिस्टमले दिएको नाम र हिजोको दिनमा मलाई के लाग्थ्यो भने आज मेरो कोही छैन प्रवासमा, को छ मेरो लागि, को होला र भनेर चाहिँ एक्लो मलाई महसुस हुन्थ्यो भने आज मेरो परिवार मेरो फ्यामिली जस्तो ठुलो संसार विश्वभरि फैलिएका कसको छ होला। म हिजोको दिनमा लाग्थ्यो म यति अभागी रहेछु, तर आज मलाई लाग्छ म कति भाग्यमानी रहेछु। हेर्नुहोस् त, म एउटा क नपढेको मान्छे, मेरो आफ्नो नाम लेख्न नआउने मान्छे, आज मलाई मेरो देश 3-4वटा देशमा चाहिँ मेरो नामले म चिनिन्छु, खुसी लाग्छ, गर्व लाग्छ। हिजोको दिनमा मलाई कसैले ओइ यता हेर त भन्नुहुन्थ्यो भने आज मलाई इज्जत गरेर एउटा रेस्पेक्ट गरेर मलाई बोलाउनुहुन्छ, धेरै खुसी लाग्छ हैन। र यसमा सबैभन्दा ठुलो then र म के भन्न चाहन्छु भन्दा मेरो अग्रज गुरु हुनुहुन्छ, हाम्रो कार्यक्रम सञ्चालक हुनुहुन्छ हाम्रो तारा सर। यहाँले चाहिँ मलाई एउटा जिन्दगीमा मान्छे भएर जिउनु कसरी पर्छ र नपढेको अनपढले पनि चाह्यो भने के गर्न सक्दैन र एक्लो मान्छे र एक्लो छोरी मान्छेले पनि चाह्यो भने नसक्ने के छ भन्नका लागि आत्मबल हौसला दिँदै, माया न्यानो माया साथ सपोर्ट दिँदै आज मलाई यो ठाउँमा ल्याइदिनु भएको छ। यहाँलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु। र यसै गरी त्यस परदेशबाट जति पनि यहाँ पाल्नु भएको छ हाम्रो जुम कार्यक्रममा, यहाँहरू सबैजनाले सुनेर साथ दिनुभयो, एकदमै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी हाम्रो यो बडा दसैँ विजय दशमीको शुभकामना एकैमुष्टमा व्यक्त गर्न चाहन्छु। र यति भन्दै मेरो यो माइक्रोफोन फेरि मेरो गुरुलाई नै हस्तान्तरण गर्न चाहन्छु। सुनेर साथ दिनुभयो, धेरै धन्यवाद। ह्याप्पी गुड मर्निङ डिएक्सन दर्शन, नमस्ते।
Okay, thank you so much. धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै राम्रो जानकारीहरू, अनुभव छोटो मिठो रूपमा हामीमा राखेर बिदा हुनुभएको छ स्टार डायमन्ड सुशीला योन्जन मिस। र ड्युटीको बावजुद पनि आज बेचेको थोरै समयलाई जोगाएर बचाएर मिलाएर हामीहरूमाझ आफ्नो अनुभवहरू सेयर गर्नुभएको छ। उन्नति प्रगतिको कामना। Wish you all the best, go for CA, see you at the top in DXN भन्न चाहन्छु र यसै गरी चाहिँ अझै प्रगतिहरू गर्दै जान सफल हुनुहोला र आगामी दिनहरूमा पनि यस्तै धेरै जानकारीहरू राख्नुहोला, पाउनेछौँ हामीले भन्ने आशा गर्दै उहाँलाई अहिलेलाई बिदाई गरिसकेका छौँ। दसैँको शुभकामना उहाँलाई पनि र यसै गरी आफ्नो अनुभवहरू नि सेयर गर्ने क्रममा अबको क्रममा म स्वागत गर्न चाहन्छु, बोलाउन चाहन्छु। पेनाङ मलेसियाबाटै हुनुहुन्छ, coming soon star diamond Dhansingh Kumal sir. ड्युटीमा त उहाँ पनि ड्युटीमै हुनुहुन्छ, तर केही समय मिलाएर पक्कै पनि हामीमा आज उपस्थित हुनुहुनेछ। उहाँलाई म अनम्युट रिक्वेस्ट सेन्ड गर्दैछु।
हेलो, सर्वप्रथम गुड मर्निङ डिएक्सन।
Yes sir.
जति पनि यस जुम मिटिङमा रहनुहुने र रमाउनुहुने सम्पूर्ण।